लोकतन्त्र त चाहिँ नि बिथोलिएको अवस्था हो, यो बिथोलिन लागेको, बिथोलिने बाटोमा लागेको अवस्था हो। त्यो मैले अहिले मात्रै भने होइन, पहिले तपाईँसँग पनि भने होला, अन्यत्र टिभीहरूमा विभिन्नमा पनि भने। हामी चाहिँ नि हाम्रो यो सिस्टम फेलियरको सङ्केत 2-3 वर्ष अगाडिदेखि नै क्लियरै देखिसकेको छ, 2 वर्ष कम्तीमा पनि त्यो देखिएको छ। त्यसो हुनाले म के भन्छु र के भन्थेँ, अहिले पनि भन्छु, रिथिङ्किङ गर्न ढिलो भइसक्यो। रिथिङ्किङ भनेको अहिले यो सबैलाई समर्पण गरेर छोडिदिएर जाओ, मैले चाहिँ नि उ त्यहाँ स्ट्रिटमा चाहिँ नि राजा ल्याउँ, अब चाहिँ नि सुरु गरौँ भन्नेलाई अहिले गरिहालौँ भन्नेमा पनि मेरो त्यो होइन। तर भइरहेका मान्छेले रिथिङ्क गर्न सुरु गर्नु पर्यो। फेल भयौँ हामीले भनेर।
फेल भयो भन्ने रिथिङ्क पनि गरेको देखिने।
हो।
तर एउटा कुरा यहाँनिर के छ भन्दाखेरि नेपालको जुन राजनीति मेन मूल नीति भन्छन् राजनीति, यो अहिले पछिल्लो समय देखिएको विचारको सङ्घर्षको राजनीति हो कि यो केवल गुट समूह त्यस्तो खालको राजनीति देख्नुहुन्छ तपाईँ?
वैचारिक राजनीतिको निल भयो। अब वैचारिक राजनीति यसो त्यो तपाईँको के भन्छ भने तपाईँ एउटा गाउँको उदाहरण दिउँ है त। कुँडे भन्छन् कि दुध तताउनेलाई, त्यो कुँडेमा दुध तताउने दुध तातिरहेको हुन्छ, अनि त्यो अन्तिममा त्यो दुध चाहिँ नि थेगीमा हालिसकेपछि त्यो कुँडेमा के बाँकी रहन्छ? त्यो थेग्रो हुन्छ नि, थेग्रो हो, त्यो थेग्रो मात्रै बाँकी छ अहिले। कुँडेको त्यो विचार सक्यो, त्यो विचारको थेग्रोले हो कि भनेको मात्रै।
ए विचार सकिसक्यो भनेको त्यो थेग्रो मात्रै रहँदै गर्दा यो व्यवस्थाप्रति चुनौती कतिको देख्नुहुन्छ?
एकदम चुनौती नै चुनौती। फेलियर छ नि, सिस्टम फेलियर भइसक्यो नि। कहाँ छ आर्थिक उन्नतिको कुरा छ कि तपाईँको चाहिँ नि शैक्षिक क्षेत्रमा अहिले के भइरहेछ, शैक्षिक क्षेत्रमा राम्रो काम, यस्ता कुराहरू के के विश्वविद्यालय खुलेका, त्यो पनि त मसरुमिङ अफ विश्वविद्यालय प्लानिङै नगरी भनी त रहेछन् मान्छेले।